दाजु नमस्कार। हजुर, यो त अत्यन्तै सुन्दर र ऐतिहासिक रहने भयो दाजु, जहाँनिर चाहिँ ढुङ्गै मात्रै छ।
नमस्ते हजुर। यो अब बनाउन चाहिँ खोजे अब हेरौँ अब हाम्रो प्रयास र टुनहरूको प्रयास।
हजुर हजुर
अनि यो चाहिँ श्रीजङ्गा, यो श्रीजङ्गा ढुङ्गामा कुदेको यो मोहन हुक्पाचङमाङ मामाले बनाउनु भएको।
हजुर
अनि यो श्रीजङ्गा यो चाहिँ अब धर्म लिपि प्रचार गर्दै जाँदा सिक्किममा उहाँलाई बाँधेर भालाले रोपी रोपी मारेको अरे भन्ने इतिहास रहेछ।
हजुर
यो लिम्बूहरूको त्यति मलाई थाहा छैन, तर पनि यहाँ भैरव सरहरूले भनेको सुन्दाखेरि चाहिँ।
हजुर
अनि यो चाहिँ फालुनन्द, यो पनि उहाँ मार्फत नै आएको।
हजुर
त्यो माथिल्लो चाहिँ हाम्रो जितेन चेम्जोङ सरले बनाउनु भएको, यो पनि जितेन चेम्जोङले बनाउनु भएको।
ए हजुर हजुर जितेन
यसको पनि उहाँ मोहन हुक्पाचङमाङकै ऊबाट पहलबाट
पहलबाट।
बनेको। त्यो भएकोले गर्दाखेरि अनि
हजुर। यो ढुङ्गे कला पार्कले धरान 4लाई कुनै दिन या धरान नगरलाई आर्थिक रूपमा पनि केही चाहिँ टेवा गर्ने देखियो होइन दाजु भनेपछि?
सेवा गर्छ दिन्छ भन्ने आशा। यो चाहिँ रकम चेम्जोङको, इमान सिंह चेम्जोङको अरे।
अह
उहाँ चाहिँ किराँत जातिहरूको इतिहास लेखक हुनुहुन्छ अरे।
ओहो
म त चिनेको छुइनँ उहाँलाई, मैले सुनेको त्यो गरेँ।
हजुर
अब यो चाहिँ हाम्रो जय राईले गर्नुभएको यो खोटाङको। अनि यो चाहिँ यो पनि जितेन चेम्जोङले गरेको, यो चेम्जोङ समाजले बनाउनु भएको यो कप्तान किरण चेम्जोङ।
राष्ट्रिय फुटबल कप्तान किरण चेम्जोङ।
हजुर, त्यो हाम्रो वाबु भइहाल्यो।
हजुर
लिम्बू भाषामा के भन्छ, अब हाम्रो भाषामा चाहिँ चिन्डो भन्छौँ वाबु।
चेन्डो बाबु। हजुर
अनि त्यो चाहिँ हिन्दू जातिहरूको शङ्ख, यो शङ्ख चाहिँ अब यहाँ सबैको राख्दाखेरि सबै जातिलाई पनि समेटौँ भन्ने हिसाबले यो फेरि हिन्दू जातिहरूले चाहिँ मर्दा पर्दा पूजा गर्दा जे गर्दा पनि प्रयोग गर्ने हतियार हो यो।
शङ्ख। हजुर अह
र यसलाई एउटा पवित्र
एउटा जुन निस्किने ध्वनि छ। हजुर हजुर
भनिन्छ यसलाई, त्यस्तो भनिन्छ। यो चाहिँ हाम्रो यहाँ हर्क मेयर साहबको छ।
अह
यो चाहिँ सुवर्ण नेमाङले स्पोन्सर गर्नुभएको।
हजुर।
यो मेयर साहबको ढुङ्गा पुगिरहेको,
यो चाहिँ बडो गजब देखिएछ।
यो कोकाको पानी पनि छ अनि ढुङ्गा पुगिरहेको बनाएको छ।
हजुर फेरि उहाँको अनुहार पनि लगभग लगभग।
यो चाहिँ हाम्रो शङ्कर बराइली सरले धनकुटाकोले बनाउनु भएको।
हजुर
यो म्याक्स टिमले बनाएको यो यसको स्तम्भभित्रको चाहिँ।
हजुर
तर यो डेकोरेट गर्ने काम, यो ढुङ्गाहरू टाल्ने काम चाहिँ फेरि हाम्रो जय र आनन्द भन्नेले बनाएको यो।
हजुर बनाउनु भएको यो अध्यक्षजी अब लगभग लगभग अन्तिम चरणमा उद्घाटन कहिलेदेखि होला अनुमानित गर्न सकिन्छ अध्यक्षजी?
हजुर, अब अलिक समय लाग्छ, अनुमान गर्न सकिँदैन अहिले यो खालको चिज।
हजुर
यो चाहिँ हाम्रो यो जङ्गल बजरङबारी सामुदायिक वन सुनसरीको सबैभन्दा पहिलो जङ्गललाई संस्था के अरे स्थापना गर्ने व्यक्ति।
ए हजुर
त्यहाँ मैले अघिदेखि जिकिर गरेँ काठको पुल निर्माण योजनाकार। र यो खोला चाहिँ तलको त्यो बरकोटको पुलदेखि उँभो चाहिँ पहिला ठेक्का लाग्दैन थियो जीविसा हुँदाखेरि।
ए
उहाँले त्यतिखेरको तत्कालीन जिल्ला सभापतिसँग मुद्दा लडेर जितेर अनि यो ढुङ्गा मुद्दा नलाग्ने भएको, ठेक्का नलाग्ने भएको। त्यो भएको हुनाले यो तिनवटा कुराले उहाँको चाहिँ उहाँको नाम पञ्चबहादुर कुलुङ।
उहाँको नाम चाहिँ अध्यक्ष पञ्चबहादुर कुलुङ भनेपछि 4 नम्बरमा पुल बनाउनको निम्ति उहाँको योगदान अतुलनीय छ।
पुल बनाउन, सामुदायिक वन स्थापना गर्न र ढुङ्गा रोक्नको लागि ठुलो छ।
ए
यो चाहिँ दीपक चामलिङ, उहाँ चाहिँ यही बस्ती व्यवस्थापनमा चाहिँ उहाँको अतुलनीय भूमिका छ।
अह
उहाँ के अरे व्यवसायले निर्माण व्यवसायी हुनुहुन्थ्यो, तर उहाँले यो बस्ती व्यवस्थापन गर्दै गर्दा के अरे बाटो, पानी, खानेपानी ट्याङ्की, बत्ती, पुल बनाउने कुरामा चाहिँ उहाँले त्यो व्यवसाय समेत छोडेर उहाँ लाग्नु भएकोले उहाँलाई चाहिँ खैरेनीटार बस्ती व्यवस्थापन समिति भनेर राखेको छौँ हामीले।
उहाँको घरहरू पनि त्यही भएर त्यहाँनिर मासतिर देख्न सकिन्छ।
यी चोकेको छ। हजुर, त्यो चाहिँ हजुर। अब यो दुईटा नै शङ्कर बराइलीले बनाउनु भएको धनकुटाको।
हजुर हजुर धनकुटाको शङ्कर।
यो पनि शङ्कर बराइलीले बनाउनु भएको।
अह
यो रेखा थापा,
अह
कीर्ति राई र यो हाम्रो साम्बा सावित्रा भण्डारी।
अह साम्बा।
यो चाहिँ धरानतिरको जगमोहन लिम्बूले स्पोन्सर गर्नुभएको। उहाँ चाहिँ गोर्खा पार्कको चाहिँ अहिले काबा अध्यक्ष हुनुहुन्छ, उहाँ मोहन सरले गर्नुभएको।
हजुर हजुर
यो राजकुमार राई तेक्वान्डो कि ताई के मार्शल आर्ट खेलाडी उहाँ हुनुहुन्छ, यहाँ जीवितै हुनुहुन्छ, उहाँ धरानकै हो।
अह हो हजुर हजुर
अब यिनीहरू चाहिँ यो बनाउने जितेन चेम्जोङ हो।
अह
अब यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ क्रिकेट विश्व रेकर्ड कायम गर्ने क्रिकेट यो पारस, सन्दीप लामिछाने, पारस खड्का, दिपेन्द्र ऐरी र कुशल भुर्तेल यिनीहरूले चाहिँ विश्वमा रेकर्ड के अरे ठुल्ठुलो रेकर्डहरू तोडेको हुनाले र उहाँहरूले नेपाललाई क्रिकेटबाट चिनाउनु भएको हुनाले उहाँहरूको नाम हामीले यहाँ मूर्ति बनाएको छौँ।
हजुर। क्रिकेटरहरूको पनि यहाँनिर राम्रो तरिकाले राखिएको छ।
क्रिकेटरहरू राखिएको छ।
दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर पारस खड्का,
हजुर, चारजना हुनुहुन्छ। यताको पारस खड्का, अनि यो हो त्यो यो चाहिँ पारस खड्का हो, यो सुरुमा सुरु गर्ने।
हजुर,
यो मान्छे कुशल भुर्तेल, यो मान्छे सन्दीप लामिछाने, यो चाहिँ तपाईँको दिपेन्द्र सिंह ऐरी अलराउन्डर खेलाडी।
भुर्तेल, दिपेन्द्र सिंह ऐरी, हजुर
अनि त्यस्तै यो बनाउने पनि यो हाम्रो शङ्कर बराइली छ।
हजुर,
यो डाक्टर सन्दुक रोहितले चाहिँ आँखामा उपचार गर्दै गरेको।
अह अह।
यहाँ चाहिँ आँखाभित्रको नानीमा डाक्टर सन्दुकको फोटो बनाउने पनि हाम्रो शङ्कर बराइली छ। यो उहाँले स्पोन्सरमा गर्नुभएको यो।
यो चाहिँ अत्यन्तै गेट अगाडि नै पर्यो होइन अध्यक्षज्यू?
हजुर हजुर, यहाँ गेट हुन्छ, यहाँ गेट हुन्छ, यहाँबाट छिर्दै जान्छ।
गेट अगाडि नै आँखा, यहाँ गेट हुन्छ अगाडि आँखा।
आँखाले अनि बल्ल हेर्ने।
हजुर
यो चाहिँ मोरङको सुमन राईले बनाउनु भएको कन्टेम्पोरेरी मूर्ति, यो पनि श्रमदानमै बनाइदिनु भएको।
हजुर, अह
यसमा यो 15को थम्बर लिम्बूले बनाइदिएको।
अह,
यो चाहिँ बत्तीको बलमा कुलमान घिसिङको फोटो।
कुलमान घिसिङ, बडो अर्थपूर्ण छ, बत्ती बल्ब र कुलमान घिसिङ।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो महावीर पुनको किताब, यो उहाँले आविष्कार गरेको कुरा।
हजुर, ए
यो बनाउने चाहिँ विनोद राई खोटाङको, र यो बनाउने चाहिँ ध्रुव चामलिङ, यो बनाउने, र यो लेख्ने चाहिँ फेरि सन्जु चामलिङ, तिनजनाले गर्नुभएको छ।
ध्रुव चामलिङ। यहाँ तिनजनाको भनेपछि कला रह्यो।
यो चाहिँ ओखलढुङ्गाको विनोद राईले बनाउनु भएको यो बुद्धको यो।
हजुर, भगवान् गौतम बुद्ध। अह,
अनि यो चाहिँ ध्रुव चामलिङ र सन्जु राईले दुईजनाले बनाउनु भएको।
हजुर, अह,
त्यो नेपालको नक्सामा राष्ट्रिय गान लेखिएको छ र यहाँ चाहिँ व्याकुल माइला प्रदीप कुमार राईको नामहरू पनि राखिएको छ।
हजुर, अह,
र समीक्षा ट्याम्केबाट यो चाहिँ श्रममा गरिएको, यसरी गरिएको छ।
श्रममा गरियो। अब अध्यक्षज्यू, यो अत्यन्तै राम्रो देखियो र यहाँनिर विशेष गरेर तपाईँलाई 2 मिनट मात्रै समय माग्यो अध्यक्षज्यू।
हजुर
यो जुन किसिमले जिउँदो मान्छेहरूलाई यो ढुङ्गे कला पार्क धरान 4 तपाईँको परिकल्पनामा र अन्य जतिजना मूर्तिकारहरू आउनुभयो, कलाकार आउनुभयो, अभियन्ता साथीहरू आउनुभयो, दाताहरू आउनुभयो, निर्माणको अन्तिम चरणमै छ। जिउँदो मान्छेलाई त हाम्रो देशमा सम्मान गरेको पाइँदैन राम्रो काम गर्दा गर्दै, तर मरिसकेपछि सम्मान गर्ने यो हाम्रो समाजमा धेरैजसो, हाम्रो समाजभन्दा फेरि हामीलाई त्यो किसिमको आक्षेप लाग्ला, तर देखिएको त्यही छ।
हजुर हजुर।
जिउँदोमै सम्मान गरिदिनु भयो सधैँको लागि फेरि अध्यक्षज्यू।
होइन, यस्तो यो जिउँदोलाई गर्दा चाहिँ हामीले के सोचेको भने देशलाई अतुलनीय सहयोग गर्छ त्यो मान्छे जीवित छ भने हामीले देशको लागि गर्दा राम्रो सोच्दा अझै राम्रो के अरे जनताले पनि त स्वीकार गर्दछ, समाजले पनि त त्यसलाई चाहिँ के अरे सम्मानित गर्दो रहेछ भन्ने कुरा पाएर उहाँहरू अझै अग्र दृष्टिकोणमा चाहिँ उहाँले चाहिँ अझै अग्र भागमा बसेर चाहिँ राष्ट्र र राष्ट्रियलाई चिनाउनको लागि आफ्नो ज्यानको बाजी लगाएर, आफ्नो कला देखाएर, आफ्नो सिप देखाएर, आफ्नो प्रदर्शन गरेर उहाँले राष्ट्रलाई चिनाउँछ भने उहाँलाई सम्मान पुगोस्, अझै हौसला होस् भन्ने हाम्रो उद्देश्य हो क्या।
हजुर हजुर,
अनि त्यो हुनाले यहाँ चाहिँ यो पार्कको मेन थिम नै त्यही हो। जीवित मान्छेको बनाइदिएको छौँ हामीले, होइन? मरेको त जहाँ पनि बनेको छ नि, होइन? त्यसो हुनाले जीवित मान्छेको बनायो भने त्यो मान्छे आफै पनि यहाँ आउँछ, उसलाई फलो गर्ने मान्छे पनि यहाँ आउँछ र त्यो आउँदाखेरि चाहिँ एकदमै पर्यटनको प्रवर्धन हुन्छ भन्ने हिसाबले हो। अब हामी यो प्रीति राईहरूलाई एकचोटि बोलायौँ भने उहाँहरू खुर्रो कुदेर आउनुहुन्छ, हाम्रो मूर्ति बनेछ अरे भनेर। उसको उहाँको आमा पनि आइसक्नु भएको छ, अब समय मिल्यो भने आउनुहुन्छ होला भन्ने लाग्छ। अब महावीर पुन आइसकेको छ, कुलमान घिसिङ पनि आउला, डाक्टर सन्दुक रोहित पनि आउला भन्ने लाग्छ मलाई। त्यो हिसाबले पर्यटन प्रवर्धन गर्ने हिसाबको मेन थिम हो।
मेन थिम हो।
हजुर,
अब अध्यक्षज्यू, यो जतिजना दाताहरू हुनुहुन्छ अन्तिममा उहाँहरूलाई यहाँदेखि चारैदेखि सम्झिदिनुहोस् न हजुरले।
उहाँलाई त म त रात दिन दिउँसो जतिखेर पनि म उहाँलाई फुर्सद हुन बित्तिकै सम्झिन्छु, मिडियामा पनि सोध्न बित्तिकै सम्झिन्छु। मनकारी व्यक्तित्वहरूलाई अत्यन्त भैँसुरीसम्म नमस्ते सलाम, उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँहरूले सहयोग र साथ नदिनु भए यो काम हुने पनि थिएन र फेसबुक सञ्जालमा यो आउने पनि थिएन होला। तपाईँहरूले गर्नुभएको सहयोगको कारणले गर्दा यतिको काम हुँदैछ। यो हेरिरहनु भएको छ, यो सामाजिक अपडेट हेर्दै तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्, हौसला दिनुहोस्, प्रेरणा दिनुहोस् भन्ने चाहन्छु। धन्यवाद।
हजुर नमस्कार। हजुर नमस्कार। ल आदरणीय दर्शक महानुभावहरू, आदरणीय वडा अध्यक्षज्यूले सम्पूर्ण कुरा राखी छोड्नु भएको छ।
म
तपाईँहरू पनि धरानमा रहेको अत्यन्तै लोकप्रिय धरान ढुङ्गे कला पार्कमा आउन नभुल्नुहोला। र विशेष गरेर यहाँनिर तपाईँहरूले थुप्रै किसिमको ढुङ्गामा जिउँदो व्यक्तिको जिउहरूको आकृति खोपिएको छ। तपाईँहरू पनि आएर यहाँनिर घुम्न नभुल्नुहोला भन्दै म पनि तपाईँहरूसँग बिदा मागे। जय देश, जय चन्द्र सूर्य।